नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। प्रतिनिधि सभाबाट बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको छ। लामो समयदेखि विवादित यो विधेयकमा हालै दलहरूबीच सहमति जुटेर संसदको कानून न्याय तथा मानव अधिकार समितिबाट सर्वसम्मत पारित भएको थियो। आजको समाचारमा टीआरसी विधेयक पारित, सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत प्राप्त लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभाबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक बहुमतले पारित, कार्यान्वयन गर्ने शीर्ष नेताको प्रतिबद्धता। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत प्राप्त। लुम्बिनीका मुख्यमन्त्री आचार्यले भदौ 4 गते विश्वासको मत लिने तयारी। नेपालमा मनसुनजन्य सहित सबै खालका विपदबाट अहिलेसम्म 211 जनाको मृत्यु, कुल 48 जना बेपत्ता, 143 जना घाइते। भारतको सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री केजरीवाललाई अन्तरिम जमानत दिन अस्वीकार, अगस्त 23मा अर्को सुनवाई हुने। र आगामी आइतबारदेखि साफ U20 championship Dasharath रङ्गशालामा हुने तय। प्रतियोगिताको उद्घाटन खेल नेपाल र श्रीलङ्कामा भेट्ने। समाचार अब विस्तारमा। प्रतिनिधि सभाबाट संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक पारित भएको छ। सभाको आजको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी राख्नुभएको प्रस्ताव बहुमतबाट पारित भएको हो। बैठकमा विधेयकमाथि दलीय आधारमा सांसदहरूले धारणा राखेपछि निर्णयार्थ प्रस्तुत गरिएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले पारित भएको घोषणा गर्नुभएको हो। प्रतिनिधि सभाको हिजोको बैठकमा कानून न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदीले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्नुभएको थियो। प्रतिनिधि सभाले यो विधेयक समितिमा छलफलका लागि पठाएको थियो। विधेयक गएको श्रावण 24 गते बसेको समितिको बैठकले सर्वसम्मतिले पारित गरिसकेको छ। समितिमा सहमति हुन नसकेका विधेयकका केही बुँदामा प्रमुख राजनैतिक दलका नेता सम्मिलित 3 सदस्यीय कार्यदलले सहमति जुटाएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेश सभाको आज बसेको बैठकमा मुख्यमन्त्री शाहले 2/3 बहुमत प्रदेशसभा सदस्यबाट विश्वासको मत प्राप्त गर्नुभएको हो। सभामुख भीमबहादुर भण्डारीले मत विभाजन गर्दा विश्वासको मतमा हुन्छ भन्ने पक्षमा 36 जना र हुन्न भन्ने पक्षमा 8 जनाले मत दिएको घोषणा गर्नुभयो। एकजना प्रदेशसभा सदस्य तटस्थमा मतदान गरेका छन्। 53 सदस्यीय प्रदेशसभाको आजको बैठकमा जम्मा 45 जना मात्रै उपस्थित रहेका थिए। मुख्यमन्त्री शाहको पक्षमा कांग्रेसको 18, एमालेको 11, नागरिक उन्मुक्ति पार्टीको 7 गरी 36 जनाले मत दिएका छन्। माओवादी केन्द्र एकीकृत समाजवादीले विपक्षमा मतदान गर्ने निर्णय गरेका थिए। श्रावण 20 गते मुख्यमन्त्रीमा नियुक्त भएका शाहको यो दोस्रो कार्यकाल हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 4 गते विश्वासको मत लिने हुनुभएको छ। लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशनको 25औं बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा सचिव दुर्लभ पुन मगरले जानकारी दिनुभयो। श्रावण 7 गते आचार्य मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। एमाले र कांग्रेसका 56 जना प्रदेशसभा सदस्यको समर्थनमा नियुक्त भएका आचार्य नेतृत्व सरकारमा एमालेका 5 र कांग्रेसका 4 जना मन्त्री नियुक्त छन्। सरकारलाई पूर्णता दिन अझै बाँकी छ। कांग्रेसबाट 1 जना र 2 जना साना राजनैतिक दलबाट मन्त्री नियुक्त गर्ने तयारी छ। विश्वासको मत लिएर सरकारलाई पूर्णता दिने मुख्यमन्त्रीको तयारी छ। सरकारले कृषि क्षेत्रमा युवाको आकर्षण बढाउन विभिन्न खालका अनुदानका कार्यक्रमहरू ल्याउने गरेको छ। तिनै तहका सरकारले ल्याउने नीति तथा कार्यक्रममा यस्ता कृषि पशुपालनका कार्यक्रममा विशेष जोड दिएको पाइन्छ। तर कञ्चनपुरमा भने किसानको मनोबल घटाउने गरी संविधान र आर्थिक ऐन विपरीत तरकारीमा कर लगाएपछि किसानहरू निराश बनेका छन्।
युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउने उद्देश्यले सरकारले हरेक वर्ष कृषि क्षेत्रमा अर्बौंको लगानी गर्दछ, तर तिनै किसानले उत्पादन गरेको तरकारी बिक्री गर्दा भने सरकारलाई नै कर तिर्नुपर्ने भएको छ। एकातर्फ कृषि क्षेत्रको प्रवर्धनमा लगानी गर्ने र अर्कातर्फ किसानको ढाड सेक्ने गरी तरकारीमा कर लगाउने सरकारको द्वैध चरित्रको कञ्चनपुरका किसान तथा व्यापारीले विरोध गरेका छन्। उनीहरूले भीमदत्त नगरपालिकाले तरकारीमा लगाएको करको विरोधमा महेन्द्रनगरमा भित्रिने तरकारीमा रोक लगाएका छन्। यसले एकातिर किसानले उत्पादन गरेको तरकारी बारीमै कुहिन थालेको छ भने अर्कातिर बजारमा तरकारीको अभाव भएपछि उपभोक्ता मारमा परेका छन्।
किसानले ल्याएको उत्पादन गरेको आफैले आफ्नै ठाउँमा उत्पादन गरिरहँदाखेरि पनि उसले आफ्नो माल ल्याएर आफ्नो स्थानीय बजारमै बेच्न नपाइरहेको अवस्था देखिएको छ हामीले। र हामी व्यापारीहरू सबैले अब आफ्नै देशको माल आफैले उत्पादन गरेर आफै ल्याएर बेच्न पनि नपाउने अवस्था आइसकेको छ।
उसो त भारतीय तरकारीको तुलनामा नेपाली किसानले उत्पादन गर्ने तरकारीको लागत आफैमा बढी हुन्छ, जसले गर्दा भारतबाट भित्रिने तरकारीसँग प्रतिस्पर्धा गर्न नेपाली किसानलाई निकै समस्या हुने गर्दछ। त्यसमा पनि आफ्नै जिल्लामा बेचिने तरकारीमा समेत स्थानीय सरकारले कर लगाएपछि यहाँका किसान निराश बनेका छन्। तर भीमदत्त नगरपालिकाका सूचना अधिकारी हरिसिंह धामी भने पालिकाले आर्थिक ऐन अनुसार नै तरकारी तथा फलफूलमा अन्तरपालिका सेवा शुल्क लिएको दावी गर्नुहुन्छ।
सेवा शुल्क लिने नगरपालिकाले आफ्नै कानुन आर्थिक ऐन बनाएर निर्धारण गरे बमोजिम त्यो पनि पालिकाभित्र उत्पादित तरकारी फलफुलबाट होइन, यो पालिकाभन्दा बाहिरबाट आउने या जसो भारतबाटै पनि आयात भएर आउने तरकारी फलफुलमा सेवा शुल्क बापत लिने दस्तुर हो।
भारत तथा अन्य जिल्ला र पालिकाबाट आउने तरकारीमा भीमदत्त नगरपालिकाले यसअघि पनि व्यापारीबाट कर तथा सेवा शुल्क लिँदै आएको छ। तर अहिले किसानबाट समेत प्रति किलो 30 पैसाका दरले दोहोरो कर उठाउन सुरु गरेपछि त्यसको विरोध भएको हो। त्यसैले किसानको उत्पादन खरिद गरेर उनीहरूलाई उत्साहित गर्नुको साटो उल्टै किसानको मनोबल गिराउने गरी भीमदत्तले ल्याएको दोहोरो कर प्रणाली खारेज हुनुपर्दछ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
सरकारले युवाहरूलाई स्वदेशमै रोजगारी दिन कृषिमा विभिन्न खालका कार्यक्रमहरू ल्याएको पाइन्छ, तर कतिपय किसानले उत्पादन गरेको तरकारी बजारीकरणको अभावमा बारीमै कोहिने अवस्थामा स्थानीय सरकारले त्यसलाई खरिद गरेर किसानको मनोबल बढाउनुको साटो उल्टै कर लगाउने प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ भनेर आज हामीले कञ्चनपुरका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
राज्यले सरकारले नै भनौँ होइन, अब युवाप्रति लक्षित गरेर चाहिँ कार्यक्रमहरू ल्याएको छ, अनुदानका कार्यक्रमहरू ल्याएको छ। सुन्नमा एकदमै राम्रो छ, तर व्यावहारिकमा चाहिँ लागू भएको अवस्था छैन। जसरी भन्दाखेरि अहिले कर पनि दोहोरो कर प्रणाली जो छ त्यो एकदमै गलत छ। सेवा सुविधा भनेर त्यो ऊ लगाएर अर्को तरिकाले घुमाउरो पारामा जाँदाखेरि पनि त्यो करै हो। त्यस किसिमले यसका चाहिँ हुनु हुँदैन। फेरि अझै भन्नुपर्दा
जो किसानहरूलाई प्रोत्साहन दिनुपर्ने ठाउँमा यहाँ ऐन विपरीत जो कर उठाउने कुरा छ, यो धेरै गलत छ। यो ऐन विपरीत काम छ। यो सबै एकट्ठा भएर, सबै एकजुट भएर यसको विरुद्धमा सबैले लाग्नुपर्ने हो।
युवालाई रोक्न देश विदेशतिर नजाउन् भनेर कृषकले व्यवसाय व्यापार गर्नलाई दिनुभयो। अर्कोतिर सरकारले कर तिराउन लाउनु भयो। यो कुरा चाहिँ धेरै गलत भयो। किसानले पनि तिर्न सक्दैनन्। किसान दोहोरी तिर मार्गमा परेका छन् किसानले पनि।
किसान त मार्कामा छ नै, अहिले एकदमै मार्कामै नै परिरहेको हुन्छ। तर यो दोहोरो करले चाहिँ उपभोक्ताहरू चाहिँ झन् मार्कामा परेका छन्। यो सरोकार निकायहरूले चाहिँ यसमा अति नै ध्यान दिनुपर्ने आवश्यक देखिन्छ।
किसानले फलायो, माल फलायो, बजार व्यवस्थापन गर्यो होइन, त्यसको ठेकाबन्दी ठ्याक्कै नगरपालिकाले लियो। नगरपालिकाले आफ्नो कर्मचारी अथवा आफ्नो समूहलाई कहाँ भेज्यो भनेदेखिलाई कृषकसँग ल जाऊ, त्यहाँबाट पैसा ट्याक्स उठाएर ल्याऊ, तर नगरपालिकामा जम्मा गर, तपाईँलाई धन्यवाद मिल्नेछ। यदि होइन तिमी उठाउन सक्दैनौ भने चाहिँ हामी प्रशासनिक दिन्छु भनेर दुईवटा गाडी हिजो यहाँ हाम्रो सब्जी मन्डीमा। किन किसानलाई दबाउ दबिन्छ भने दबाउ, दबाउ भने प्रशासनद्वारा भनेर त्यहाँ हङ्गामा भएको केही डरले हामीलाई धेरै डर छ सरकारसँग।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। तपाई विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा मनसुन पछिको पछिल्लो 2 महिनामा मनसुनजन्य सहित सबै खालका विपदबाट 211 जनाको मृत्यु भएको छ। कुल 48 जना बेपत्ता रहेका छन् भने 143 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। गत ज्येष्ठ 28 गतेपछि मनसुनजन्य घटनाबाट 170 जना र अन्य विपदबाट 41 जनाको मृत्यु भएको छ। उहाँका अनुसार अन्य विपदमा आगलागी, सर्पदंश, लेक लाग्नु, जनावर आक्रमण लगायतका घटना समावेश भएको छ। प्रवक्ता भट्टराईका अनुसार यसपालि सबैभन्दा बढी क्षति बागमती र गण्डकी प्रदेशले बेहोरेको छ। बागमती र गण्डकी प्रदेश दुवैमा 58-58 जनाले ज्यान गुमाएका छन्। यसैगरी कोशी प्रदेशमा 26, मध्य प्रदेशमा 7, लुम्बिनी प्रदेशमा 39, कर्णालीमा 9 र सुदूरपश्चिममा 14 जनाको मृत्यु भएको प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। यो अवधिमा 1333 घटना भएकोमा 3647 परिवार प्रभावित भएका छन्। जग्गाको मुआवजा बुझिसक्दा पनि रोकिएको दाङको लमही कोइलाबास सडक खाली गराउने प्रक्रिया सुरु भएको छ। सडक डिभिजन कार्यालयले 35 दिनको म्याद दिएर सूचना प्रकाशित गरेर सडक क्षेत्र खाली गराउन आह्वान गरेको छ।
दाङ लमही नगरपालिका 6 निवासी शेषमणि अधिकारीको लमही कोइलाबास सडक किनारमा सटिङ सुटिङको व्यवसाय छ। अधिकारीले आफ्नो पुरानो घरमा व्यवसाय चलाउँदै आउनु भएको छ। सडकमा अधिकारीको 0.75 धुर जग्गा परेको छ। अधिकारीले जग्गाको मुआब्जा बापत 2,06,000 रुपियाँ बुझेको झन्डै 8 वर्ष भइसकेको छ। सडक कालोपत्रे हुँदा घरको पनि मुआब्जा चाहिने आवाज उठेपछि उति बेला सडक मात्रै निर्माण भयो। सडक क्षेत्रमा पर्ने संरचना खाली गराइएन। तर अहिले लमही कुलाबास हुलाकी सडक क्षेत्रमा पर्ने संरचना हटाउन पहल सुरु भएको छ।
भइरहेको संरचनालाई भत्काउँदाखेरि लाग्ने लागत चाहिँ कताबाट हुन्छ, हाम्रो स्थानीय तहबाट हुन्छ कि केन्द्रीय सरकारबाट हुन्छ कि प्रदेशबाट हुन्छ, कहाँबाट हुन्छ, त्यो उपलब्ध हुन्छ भने हामी भत्काउन तयार छौँ।
लमही नगरपालिका क्षेत्रभित्र सडकमा पर्ने संरचना खाली गराउन बाँकी छ। सडक क्षेत्रको दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटर खाली गराउनु पर्नेछ। बजार क्षेत्रमा अधिकांश घर सडकभित्र परेका छन्। सडक क्षेत्रमा पर्ने संरचना हटाएको खाली ठाउँमा कालोपत्रे सडक विस्तार गर्नका लागि सडक विभाग र सडक डिभिजन कार्यालयलाई अनुरोध गर्ने निर्णय गरिएको छ।
यो विकास भन्ने चिज एउटा दलको मात्र नभएर समग्र यो नगरको लागि हो। हामीले कुरा यसरी बुझ्नुपर्छ।
भोलि बिहानको यो बजारको सौन्दर्यताको निम्ति यहाँहरूको सहयोगको आवश्यकता छ। यहाँहरूले सहयोग गर्नु पर्यो र 15 मिटर खाली गर्नु पर्यो। हामी अब 2-3 दिनमै खानेपानीसित पनि हामी छलफल गर्छौँ, विद्युतसित पनि पोल सार्ने विषयमा छलफल गर्छौँ र यो बेलामा हामीले अब गर्न सकेनौँ भने हामीले पछि पनि गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ।
लमही कुलाबास हुलाकी सडक औपचारिक रूपमा नेपाल सरकारलाई विक्रम सम्वत 2070 साल चैत्र 18 गते हस्तान्तरण गरिएको थियो। 76 करोडको लागतमा भारत सरकारको अनुदान सहयोगमा 33.46 किलोमिटर सडक निर्माण गरिएको थियो। यो सडक विस्तार गर्दा मुआब्जा वितरणको जिम्मा नेपाल सरकारले लिएको थियो। 36 अर्ब बढी बजेट जग्गाको मुआब्जा वितरणमा खर्च भएको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 6 थामाको बस्तीमा पक्की सडक बनेसँगै बस्ती चिटिक्क बनेको छ। नगरपालिकाले वाल निर्माण, नाली निर्माण र आरसीसी ढलानसँगैको पक्की सडक निर्माण गरेपछि थामा बस्ती नै चिटिक्क बनेको हो।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 6 नगरपालिकाको ग्रामीण क्षेत्र अन्तर्गतको ओडा हो। दुर्घटनाको जोखिमसँगै हिउँदमा हिलामे र वर्षायाममा धुलामे सडकको शास्ति खेपेको वडा नम्बर 6 को थामा बस्ती पक्की सडकले यति बेला चिटिक्क बनेको छ। थामाको बस्तीमा वाल निर्माण, नाली निर्माण र आरसीसी ढलानसहित बनेको सडकले बस्तीमै खुसियाली छाएको छ। आर्थिक वर्ष 2080-81 मा थामा बस्तीमा 1 करोड 40 लाखको लागतमा वाल निर्माण, नाली निर्माण र 487 मिटर सडक आरसीसी ढलान गरिएको थियो। त्यसभन्दा अगाडि थामाको बस्तीमा 14वटा छाना भएको घरमा जस्तापाता लगाएर चिटिक्क पारिएको थियो। जस्तापाताले चिटिक्क बनेको बस्ती पक्की सडक बनेपछि थप चिटिक्क बनेको छ। थामाका स्थानीयले यति छिट्टै स्थानीय सरकार मार्फत आफ्नै घर अगाडि पक्की सडक बन्ला भनेर कल्पना समेत गरेका थिएनन्। तर आफ्नै घर अगाडि बनेको आरसीसी ढलान पक्की सडकले अहिले स्थानीयलाई दङ्ग पारेको छ। कच्ची अप्ठ्यारो सडकले दुर्घटना समेत भोगेका स्थानीयले अहिले नाली निर्माण, वाल निर्माण र आरसीसी ढलान सहितको पक्की सडकले आफूहरूलाई खुसी र सुखको अनुभूति भइरहेको बताउँछन्। विगतको हिउँदमा धुलामे र वर्षायाममा हिलामे हुने थामा गाउँ बस्तीको समस्या सधैँका लागि समाधान भएको छ।
अहिले त हामी खुसी छौँ, यस्तो बाटो बन्ला भनेर सपना पनि हामी चिताएको थिएनौँ।
हाम्रो यो गरिबी टोललाई यति राम्रो उद्धार दिएर उहाँले यो हाम्रो खराब बाटो पिछडिएको ठाउँलाई यति राम्रो निष्क्रिय पारेर उहाँले आरसीसी गरिदिनु, उहाँलाई हामीले हाम्रो हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र
रेसुङ्गा नगरपालिका वडा नम्बर 6 को थामा बस्तीसँगै अन्य वडामा गरी आर्थिक वर्ष 2080-81 मा 17 किलोमिटर र अघिल्लो आर्थिक वर्ष 2079-80 मा 24 किलोमिटर सडक पक्की बनेको थियो। 2 वर्षमा नगरपालिकाले रेसुङ्गा सडक सञ्जालको विकासमा गति लिएको छ।
गएको वर्ष हामीले 24 किलोमिटर पुरा गरेका थियौँ। यो वर्ष गर्दाखेरि 42 किलोमिटर हामीले सडक कालोपत्र र ढलान गर्न सक्यौँ। आगामी वर्षमा त्यही ढङ्गले त्यसको हाराहारीमा अझ बढी वृद्धि गरिने भनिकन हाम्रा आधारहरू तयारेका छन्। अब आउने वर्ष करिब करिब 30 किलोमिटर चाहिँ सक्ने हाम्रो चाहिँ त्यो योजना छ।
पूर्वाधार विकासको पहिलो आधार स्तम्भ सडक पूर्वाधारको विकासमा फड्को मारेको रेसुङ्गा नगरपालिकाको दाबी छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
रूपन्देहीको मर्चवार क्षेत्र अन्तर्गत पर्ने कोटेहीमाई गाउँपालिका वडा नम्बर 5 स्थित बेनीनगरमा झुलुङ्गे पुल निर्माण भएपछि स्थानीयलाई आवतजावतमा सहजता भएको छ। पुल निर्माण भएसँगै कृषि कार्यमा पनि यसले सहज बनाइदिएको छ। कोटिहीमाई गाउँपालिकाको वडा नम्बर 5 र वडा नम्बर 2 लाई जोड्ने तिनाउ नदीमा झुलुङ्गे पुल निर्माण भएपछि नदी वारिपारी खेत रहेका किसानलाई खेतीपाती गर्न निकै सहज भएको स्थानीयको भनाइ छ। करिब 4 वर्षदेखि अलपत्र रहेको उक्त पुल निर्माण भएपछि दानव र तिनाउ नदीको बीचमा रहेको वडा नम्बर 2 का वडावासीहरूलाई ब्याङ्क तथा वित्तीय संस्था, मालपोत कार्यालय, नापी कार्यालय सहित विभिन्न सरकारी कार्यालयहरू पुग्न निकै सहज भएको स्थानीयको भनाइ छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मुगु जिल्लाको प्रसिद्ध तीर्थस्थल छायानाथ धाममा गाथ सहितको पुजारीको टोली प्रस्थान गरेको थियो। केही वर्ष यता बिस्तारै तीर्थालु बढे पनि भौतिक पूर्वाधारको विकास नहुँदा भक्तजनहरूलाई भने तीर्थयात्रामा सहज हुन सकेको छैन। विकास र प्रचार प्रसारको अभावले पछि परे पनि निकै ठूलो धार्मिक महत्व बोकेको छायानाथ तीर्थस्थल समुद्र सतहदेखि करिब 4500 मिटरको उचाइमा अवस्थित छ। अरू बेला हिउँ जम्ने र अत्यन्तै चिसो हुने भएकाले जनै पूर्णिमाको अवसरमा मेला लाग्ने गर्दछ। आफ्नो कुल देवता शुद्ध पार्न र परिवारको भलो होस् भनेर सुर्खेत, बाँके, बर्दिया, दैलेख, जाजरकोट लगायतका कर्णालीका विभिन्न जिल्लाहरूबाट थुप्रै भक्तजनहरू छायानाथ दर्शनका लागि जाने गर्दछन्। जनै पूर्णिमाको दिन आफ्नो घरमा पुग्नुपर्ने धार्मिक प्रचलनका कारण टाढाबाट आउने भक्तजनहरूको श्रावण शुक्ल पञ्चमीदेखि छायानाथ धाममा तीर्थालुहरूको घुइँचो लाग्ने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतको सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई अन्तरिम जमानत दिन अस्वीकार गरेको छ। अब यस मामिलामा अगस्त 23मा अर्को सुनवाई हुने भएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार सर्वोच्च अदालतले यस मामिलामा सीबीआईलाई नोटिस पनि जारी गरेको छ। केजरीवालको जेल सजायलाई कायम राख्ने दिल्ली उच्च अदालतको आदेशलाई चुनौती दिने याचिकाको सन्दर्भमा यो सूचना जारी गरिएको हो। सीबीआईले अगस्त 23 सम्ममा सर्वोच्च अदालतमा जवाफ पेश गर्नुपर्नेछ। अरविन्द केजरीवाललाई दिल्लीको मदिरा नीतिमा भएको कथित घोटालासँग सम्बन्धित मुद्दामा मार्च 21मा ईडीले पक्राउ गरेको थियो। जेलमा रहँदा भ्रष्टाचारको मुद्दामा उहाँलाई सीबीआईले पनि पक्राउ गरेको थियो। अब आर्थिक समाचार। हिजो सामान्य घटेको शेयर बजार दोहोरो अङ्कले बढेको छ। दिनभरको उतार चढाव बीच शेयर बजार परिसूचक नेप्से 34.29 अङ्कले बढेर 2957.75 बिन्दुमा पुगेको छ। आज जीवन बीमा, माइक्रो फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स, होटल विकास ब्याङ्क, निर्जीवन बीमा समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 10वटा कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन मन्दाकिनी हाइड्रोपावर कम्पनीको शेयर भने 10%ले घटेको छ। आज 332वटा कम्पनीका 5 करोड 12 लाख किता शेयर 23 अर्ब 43 करोड रुपियाँमा कारोबार भएको छ। आज हिमालयन री इन्सुरेन्स 86 करोड र शिवम सिमेन्ट्सको 84 करोड रुपियाँभन्दा धेरैको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले साफ U20 championship खेलाउन वैकल्पिक मैदान खोज्ने भएको छ। एएफसी च्यालेन्ज कपको प्लेअफ अन्तर्गत चर्च बोइज युनाइटेड र पारो एफसी बीचको खेलले मैदानको अवस्था बिग्रिएको थियो। मैदान हिलाम्मे भएपछि सर्वत्र आलोचना भएको थियो। खेल्नै नमिल्ने अवस्था भएपछि एन्फाले विकल्प खोज्न लागेको हो। आगामी आइतबारदेखि साफ U20 championship Dasharath रङ्गशालामा हुने तय भएको छ। समूह एमा आयोजक नेपालसँगै बंगलादेश र श्रीलङ्का छन्। अर्को समूहमा भारत, मालदिप्स र भुटान छन्। प्रतियोगिताको उद्घाटन खेलमा नेपाल र श्रीलङ्का भिड्नेछन्। दशरथ रङ्गशालामा प्रतियोगिता खेलाउन असम्भव भए सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा खेलाउने तयारी भइरहेको एन्फाका प्रवक्ता सुरेश शाहले बताउनुभयो। अब मौसम समाचार। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक बहुमतले पारित, कार्यान्वयन गर्ने शीर्ष नेताको प्रतिबद्धता। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई विश्वासको मत प्राप्त। लुम्बिनीका मुख्यमन्त्री आचार्यले भदौ 4 गते विश्वासको मत लिने तयारी। नेपालमा मनसुन जन्य सहित सबै खालका विपदबाट अहिलेसम्म 211 जनाको मृत्यु, कुल 48 जना बेपत्ता, 143 जना घाइते। भारतको सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री केजरीवाललाई अन्तरिम जमानत दिन अस्वीकार, अगस्त 23मा अर्को सुनवाई हुने। र आगामी आइतबारदेखि साफ U20 championship Dasharath रङ्गशालामा हुने तय। प्रतियोगिताको उद्घाटन खेलमा नेपाल र श्रीलङ्का भिड्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।